पछिल्लो वर्षका चर्चित सङ्गीतकार बाबुल गिरी र गायिका नितु पौडेल बीचको 7 वर्ष लामो प्रेम कथाको अन्त्य एक भयानक आगोमा भयो। बाबुल सङ्गीतमा चम्किरहेका थिए, नितु पनि आफ्नो स्वरको यात्रामा अडिग थिइन्। तर दुवैको जीवनले यस्तो मोड लियो जसले उनीहरूलाई सँगै राख्न सकेन। नितु अहिले संसारमा छैनिन्, तर उनको मृत्युले एउटा जीवन मात्र होइन, सङ्गीत जगतको संवेदनशीलता पनि भस्म बनाइदिएको छ। नितु काठमाडौँको अनामनगरमै बस्दै आएकी गायिका थिइन्। स्वर उनको पुँजी थियो। उनले दुर्बिना क्याफे नामको सानो चिया पसल पनि चलाउँथिन्, जुन बाबुलकै स्टुडियोकै तलपट्टि पर्थ्यो। चिया पसल र सङ्गीतको संसारबीच उनले आफ्ना सपनाहरू बुन्थिन्। साधारण जीवनमा ठूला सपना देख्ने ती युवती एक दशकभन्दा बढी समयदेखि सङ्गीतमा आफ्नो पहिचान खोज्दै थिइन्। बाबुल र नितुको भेट पनि त्यही सङ्गीत मार्फत भयो। सुरुमा नितु उनको गीतको अभ्यासमा आउँथिन्। बाबुललाई उनको स्वर मन पर्यो। स्रोतका अनुसार सुरुवातमा बाबुलले नै उनलाई पछ्याउने गर्थे। उनी नितुमा मोहित थिए। हाँसो, स्वर र सङ्गीतप्रतिको समर्पणले उनलाई आकर्षित गरेको थियो। बिस्तारै त्यो आकर्षण प्रेममा बदलियो। नितुले पनि बाबुलको मेहनत, सपना र संवेदनशीलतालाई बुझेकी थिइन्। उनीहरूबीच नजिकोपन बढ्दै गयो र अन्ततः 7 वर्ष लामो प्रेममा रूपान्तरण भयो। यी दुईले सँगै केही गीत रेकर्ड पनि गरे। उनीहरूका साथीहरू भन्छन्, नितु र बाबुल सँगै हुँदा संसार बेग्लै देखिन्थ्यो। उनीहरू अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि एउटा घरमा डेरा लिएर बस्थे। बाबुल प्राय नितुको कोठामा आउने जाने गर्थे। कहिलेकाहीँ दुवै स्टुडियोमै सँगै बस्थे। सङ्गीत, सपना र प्रेमले उनीहरूलाई जोडेको थियो, तर त्यही सम्बन्ध पछि झगडाको कारण बन्न पुग्यो। नितुको परिवारले विवाहको कुरा गर्न थालेपछि उनी तनावमा थिइन्। उनी 30 वर्षको नजिक थिइन् र परिवारले विदेशमा बस्ने केटासँग विवाह गर्न दबाब दिन थाले। तर नितुको मनमा बाबुल बाहेक अरू कसैको नाम थिएन। उनले परिवारसँग प्रष्ट भनिन्, म बाबुलसँगै विवाह गर्छु, नत्र गर्दिन। परिवारले बारम्बार सम्झाउँदा पनि उनले आफ्नो अडान छोडिनन्। तर बाबुल त्यतिबेला विवाहका लागि तयार थिएनन्। उनी सङ्गीतमा करियर जमाउँदै थिए र विवाहले जिम्मेवारी थप्ने डर उनीभित्र थियो। त्यसैले उनले हरेक पटक कुनै न कुनै बहानामा विवाह टार्दै गए। सुरुवातमा सानो कुरा जस्तो लाग्ने यो विषय पछि ठूलो विवादमा बदलियो। पछिल्लो 7-8 महिना यता उनीहरूबीच झगडा बढ्दै गयो। निकट स्रोतका अनुसार पछिल्लो 6 महिनामा त झगडा दैनिक जस्तै हुन्थ्यो। नितुले विवाहको कुरा गर्थिन्, बाबुल चुप लाग्थे। कहिलेकाहीँ उनले स्पष्ट रूपमा विवाह नगर्ने पनि भनेका थिए। त्यही वाक्यले नितुको मनमा गहिरो चोट पुर्यायो। उनले बोल्न छोडिन्, टोलाउन थालिन् र डिप्रेसनको लक्षण देखिन थाल्यो। उनका साथीहरू भन्छन्, उनी पछिल्लो महिनामा एकोहोरो देखिन्थिन्, कहिल्यै हाँस्दिनथिन्, तर कसैले पनि उनले यस्तो कदम चाल्छिन् भनेर कल्पना गरेका थिएनन्। कार्तिक 1 गतेको दिन नितुले अनामनगर स्थित बाबुलकै स्टुडियोमा गएर आफ्नो शरीरमा पेट्रोल छर्किन् र आगो लगाइन्। स्टुडियोमा उपस्थित केही मानिसहरूले तत्काल उनलाई नियन्त्रणमा लिन खोजे, तर शरीरको ठूलो भाग जलिसकेको थियो। उनलाई तुरुन्तै किर्तिपुर स्थित बर्न अस्पताल पुर्याइयो। 7 दिनसम्म चिकित्सकहरूले उपचारमा प्रयत्न गरे, तर शुक्रबार बिहान 8:30 बजे उनको जीवनको अन्त्य भयो। उनको मृत्युले मात्र होइन, त्यसपछि सुरु भएको कानुनी प्रकरणले पनि सबैलाई चकित बनाएको छ। नितुका दाई गणेश पौडेलले सङ्गीतकार बाबुल गिरी विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी प्रहरी वृत्त सिंहदरबारमा दिए। अहिले प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। नितुको मृत्युको समाचार बाहिरिएपछि सामाजिक सञ्जालभरि शोक, प्रश्न र विवाद फैलिएको छ। कसैले नितुलाई कमजोर भनिरहेका छन्, कसैले बाबुललाई निर्दयी ठानिरहेका छन्, तर सत्य सायद यी दुवै चरित्रको बीच कतै छ। प्रेमले सुरु भएको सम्बन्ध दबाव र डरको मिश्रणमा जब बदलिन्छ, त्यहाँ विनाश अनिवार्य जस्तै देखिन्छ। बाबुलका निकट साथीहरूका अनुसार उनी पनि मानसिक रूपमा थकित छन्। उनीहरू भन्छन्, बाबुल पछिल्लो समय निकै चुप थिए। उनले सङ्गीतमा आफूलाई हराउन खोजिरहेका थिए। उनले सामाजिक सञ्जालमा लेखेको सङ्गीतकारहरूको पीडा भन्ने स्टाटस पनि सायद उनको मनभित्रको दबावको परिणाम थियो। एकातिर व्यावसायिक सफलता, अर्कोतिर व्यक्तिगत जीवनको अस्थिरता, यी दुवैको द्वन्द्वले उनलाई पनि चिच्याउन बाध्य बनाएको हुन सक्छ। अब नितु छैनन्, उनको चिया पसल बन्द छ। त्यो डोर्बिना क्याफे जहाँ कहिल्यै गिटारको आवाज सुनिन्थ्यो, अहिले सुनसान छ। स्टुडियोको तलपट्टि जहाँ उनी हाँस्दै चिया बोक्थिन्, त्यहाँ अब केवल मौनता छ। बाबुलको स्टुडियो पनि केही दिनदेखि बन्द छ। ती दुवैलाई चिन्नेहरूका आँखामा आँसु र मनमा प्रश्न मात्रै छन्। यो घटना केवल एक जोडीको कथा होइन, यो समाजकै प्रतिबिम्ब हो, जहाँ प्रेमलाई जतिसुकै पवित्र भनिए पनि असमान अपेक्षाले उसको अन्त्य गराइदिन सक्छ।
नितुको जीवनले हामीलाई सम्झाउँछ भावनात्मक असन्तुलन र मानसिक दबाव कति खतरनाक हुन सक्छ। हाम्रो समाजले अझै पनि मानसिक स्वास्थ्य र प्रेममा असफलताको पीडालाई गम्भीर रूपमा बुझ्न सकेको छैन। बाबुल अहिले कानुनी प्रक्रियाको बीचमा छन्। उनको भविष्य अनिश्चित छ, तर एउटा कुरा स्पष्ट छ, उनले आफ्नो जीवनमा जुन आगो देखे त्यो बाहिरी होइन, भित्री आगो हो, जसले सङ्गीत, प्रेम र आत्मविश्वासलाई सँगै जलायो। अब बाबुलको गीतमा पनि त्यो पीडा झल्किनेछ। नितुका स्वरहरू अब नयाँ गीतमा सुन्न सकिँदैन, तर उनको मृत्युले सङ्गीतको संसारलाई एउटा गहिरो सन्देश दिएको छ। कलाकार पनि मानिस हुन्, उनीहरू पनि भावनाबाट बनिएका हुन्छन् र उनीहरूको मौनता कहिलेकाहीँ करुण पुकार हो। नितु पौडेलको अधुरो सपना अब धुवाँ बनेर आकाशमा हराइसकेको छ। बाबुल गिरीको जीवनमा त्यो धुवाँको गन्ध सायद कहिल्यै मेटिने छैन। अनामनगरको त्यो गल्लीमा अहिले पनि पेट्रोलको गन्ध छ र त्यससँगै एउटा गीतको अन्तिम स्वर पनि गुन्जिरहेको छ, जीवन किन यति गाह्रो छ। यता बाबुल गिरीको कथा पनि त्यस्तै एउटा अद्भुत उदाहरण छ, जहाँ एउटा अस्वीकृत अडिसनले उनको जीवनको दिशा नै परिवर्तन गरेको थियो। नेपालको लोकप्रिय गायन रियालिटी सो नेपाली तारामा एक दिन आत्मविश्वासका साथ प्रवेश गरेका बाबुल, जसको मुटुमा स्वरको सपना थियो र आँखामा आफ्नो पहिचान बनाउने लालच, तर निर्णायक मण्डलमा रहेका चर्चित गायक रामकृष्ण ढकालले उनको प्रस्तुति सुनेपछि दिएको निर्णयले त्यो सपना तत्कालै ध्वस्त गरिदियो। तिम्रो गीतमा ताल मिलेन, स्वर कमजोर छ, प्रस्तुति असन्तुलित छ, ढकालले भनेका ती शब्दहरू यति बेला पनि बाबुलको कानमा गुन्जिरहन्छन्। त्यो अडिसनमा ढकालसँगको तर्क वितर्कपछि बाबुललाई सोबाट निकालिएको थियो। त्यो क्षण उनले कहिल्यै बिर्सन सकेनन्। बाबुलले पछि अनेक अन्तर्वार्तामा सम्झिने गर्छन्, त्यो दिन म निकै निराश भएको थिएँ। सायद म कमजोर मुटुको मान्छे भए आत्महत्या गर्थेँ होला, तर मैले सङ्गीत छोड्ने होइन, सङ्गीतमै आफूलाई प्रमाणित गर्ने अठोट गरेँ। त्यो अपमानकै आगोले उनको भित्र सङ्गीतप्रतिको दृढ निश्चय जगाइदियो। रियालिटी सोबाट निकालिएपछि बाबुलको यात्रा सहज भएन। उनका वरिपरिका साथीहरूले उनलाई सम्झाए, अब गायक बन्ने सपना बिर्सी कुनै स्थिर काम गर। तर बाबुलका लागि स्वर केवल स्वर थिएन, त्यो त जीवनको अंश थियो। उनले काठमाडौँमा सस्तो कोठा भाडामा लिएर सानो रेकर्डिङ स्टुडियोमा काम गर्न थाले। अरूका गीतमा सङ्गीत भर्न थाले, अरूका स्वर रचना गरेर आफ्नो जिन्दगी अगाडि बढाउन थाले। एकपटक उनले सामाजिक सञ्जालमा लेखेका थिए, 10वटा गीत बनाउँदा 9वटा अरूलाई गाउन लगाएर बढीमा एउटा गीतमा मात्र सङ्गीतकार आफै गाउने मौका पाउँछ अनि भनिन्छ आफै गीत गाउने रहेछ। तर ती 9जना गायक गायिका अब अवसर पाउँछन्, उनीहरूले पनि आफै सङ्गीत भर्न थाल्छन्, तब सङ्गीतकार र गीतकार कसरी बाँच्ने? यो शब्द नेपाली सङ्गीत उद्योगमा बस्ने सयौं कलाकारहरूको सामूहिक पीडा थियो। वर्षौंको मेहनत र धैर्यतापछि उनले त्यो क्षण देखे जब उनको स्वर र सङ्गीतले नेपाली सिनेमा क्षेत्र हल्लायो। चलचित्र छक्का पञ्जा 4मा समावेश सिरुपाती जुङ्गा गीतले उनलाई रातारात लोकप्रियता दिलायो। गीतमा उनले भरेको धुन, शब्द र स्वरले जनतामाझ नयाँ जोस जगायो। टिकटकदेखि युट्युबसम्म यो गीतको प्रभाव फैलियो र बाबुल गिरी अचानक चर्चाको केन्द्रमा आए। त्यो गीत हिट हुनु केवल सङ्गीतको कारणले होइन, त्यो गीतमा उनले पोखेको आत्मा र जीवनको कथा पनि थियो। धेरैले भने यो गीतमा एउटा सङ्घर्षशील कलाकारको आत्मा बोल्छ। कुनै समय बालकृष्ण ढकालसँग तर्क गरेको त्यो युवक अब परिपक्व भइसकेको छ। पछिल्लो अन्तर्वार्तामा उसले ढकालप्रतिको आदर प्रकट गर्दै भन्छ, त्यो बेला मेरो व्यवहार ठिक थिएन, मैले भावनामा बगेँ, गुरुहरूसँग त्यस्तो विवाद गर्नु गल्ती थियो, तर त्यो गल्तीले नै मलाई आजको बाबुल बनायो। उनको त्यो स्वीकारोक्तिले उनीभित्रको कलाकार मात्र होइन, मानवताको परिपक्वता पनि देखाउँछ।